आज बालेन शाहले केपी ओलीको योजना र केपी ओलीको षड्यन्त्रलाई विफल पारिदिएका छन्। आज केपी ओलीले बालेन शाहलाई नराम्रो बनाउने र फसाउने योजनाले आज केपी ओलीले बालेन शाहलाई बोलाएका थिए र सार्वजनिक स्थानमा बहस गर्नुपर्छ भनेर बालेन शाहलाई निम्तो दिएका थिए। तर बालेन शाहले सिधै रूपमा त्यो अस्वीकार गरिदिएका छन् र बालेन शाहले भने कि हत्याराहरू र आतंकवादीहरूसँग मलाई बहस गर्नु कुनै पनि दरकार छैन र आवश्यक पनि छैन। र जेनजी आन्दोलनका क्रममा 23 गते 76 जना जेनजीहरूलाई गोली हानी हत्या गरियो र त्यहीलाई ढाकछोप गर्नुको निम्ति केपी ओलीको निर्देशनमा घरहरू डढाउने काम र मन्त्रीहरूको घरहरू डढाउने काम, सिंहदरबार डढाउने कामहरू भएको हो भनेर बालेन शाहले बताएका छन्।
टाइटल काट्ने भन्छु अहिले, तर केही प्लान चाहिँ हामीले गरिरहेका छौँ। यो हाम्रो सुसोधनहरू नेपालमा छ, त्यसले अब मूल्यहरू निर्धारण गर्ने यताउति गर्दाखेरि
र आफ्नै षड्यन्त्रले गर्दाखेरि यस्तो भयो र आफूलाई आतंकवादी घोषणा कहिले गर्ने, जेनजीहरूको हत्यारा म हुँ भनेर कहिले भन्ने भनेर बालेन शाहले केपी ओलीलाई प्रश्न गरेका छन्।
पनि अब यो दिदी सरकारले त्यहाँ पनि अलिकति मेन त करप्सन रोक्यो भने त मेन कुरो त्यही हो।
हत्यारा र आतंकवादीको माझमा मलाई बहस गर्नु छैन, उनीहरूको माझमा म बहस गर्नु गएँ भने म पनि हत्यारा र आतंकवादी जस्तो हुन्छु र सामेल हुन्छु र म पनि त्यहीमै गनिन्छु।
एउटा माग के छ भने युवाहरूको।
त्यस कारणले गर्दाखेरि त्यस्ता व्यक्तिहरूको बहसमा, सार्वजनिक बहसमा मलाई जानु कुनै पनि दरकार छैन भनेर बालेन शाहले केपी ओलीलाई भनेका छन् र केपी ओलीको योजना र षड्यन्त्रलाई आज बालेन शाहले विफल पारिदिएका छन्। र यता केपी ओलीले बालेन शाहलाई अराजक भनेका छन् र अराजक व्यक्तिहरूले जेनजी आन्दोलनको क्रममा सिंहदरबारहरू, नेता र प्रधानमन्त्रीहरूको घरहरू र विभिन्न ठाउँमा क्षति पुर्याएको र हिंसा भड्काएको र नेपाली जनतालाई उस्काएको र नेपाली जनताहरूमाथि नै नराम्रो गतिविधि गरेको बालेन शाहले आरोप लगाएका छन्। तर बालेन शाहले सिधै रूपमा आफ्नै कारणले गर्दाखेरि आफ्नै गल्ती ढाकछोप गर्नुको निम्ति जेनजीहरूको हत्याको अभियोग ढाकछोप गर्नुको निम्ति आफैले त्यो हुलदङ्गा र त्यस्तो किसिमको अराजक गतिविधि जेनजी आन्दोलनमा गरेका हुन् भनेर केपी ओलीलाई जवाब दिएका छन्। र केपी ओलीले भने सिंहदरबार जलाउने भन्ने, जनतालाई उस्काउने, युवा नेपाली जनताहरूलाई उस्काउने र युवाहरूलाई हिंसात्मक बनाउने बालेन शाह हुन् र बालेन शाहले सार्वजनिक स्थानमा मसँग आएर बहस गर्न सक्नुपर्छ र आउनुपर्छ भनेर केपी ओलीले भनेका थिए र केपी ओलीले दागेका थिए। तर बालेन शाहले सिधै रूपमा अस्वीकार गरे, मलाई हत्यारा र आतंकवादीको सामु बहस गर्नु पर्ने कुनै पनि आवश्यक छैन भनेर आज बालेन शाहले भनेका छन्। र बालेन शाहलाई नराम्रो बनाउने योजनाहरू र नराम्रो बनाउने विभिन्न किसिमका युक्तिहरू केपी ओलीले अहिले लगाइरहेका छन्। किनभने बालेन शाह अहिले नेपाल देश, यो देशमा धेरै नै लोकप्रिय र चर्चित र उनीमाथि नेपाली जनताको विश्वास ठुलो रहेको छ र अहिले सम्पूर्ण नेपालीहरूले बालेन शाहलाई मन पराइरहेका छन् र विश्वास गरिरहेका छन् र फागुन 21 को निर्वाचनमा बालेन शाहलाई नै भोट दिएर जिताउने कोसिस गरिरहेका छन्। त्यस कारणले गर्दाखेरि पुरानो दलहरूमा अहिले त्यो टाउको दुखाइको विषय बनेको छ र त्यो मध्ये पनि विशेष गरी एमालेका नेता केपी ओलीलाई धेरै टाउको दुखेको छ र त्यही योजनाहरू कसरी बालेन शाहलाई नराम्रो नेपाली जनतामा बनाउने, बालेन शाहलाई कसरी असफल बनाउने, बालेन शाहलाई कसरी नराम्रो बनाउने युक्ति र योजनाहरू एमाले गरे जस्तो देखिन्छ र एमाले बालेन शाहलाई जसरी पनि नराम्रो बनाउने र बालेन शाहलाई हटाउने र खतम पार्ने योजना बनाइरहेको देखिन्छ। तर चलाक बालेन शाहले केपी ओलीको योजनालाई भने आज असफल पारिदिएका छन् र केपी ओलीको षड्यन्त्र पनि आज असफल पारिदिएका छन्। त्यस कारणले गर्दाखेरि नयाँ युवाहरू, नयाँ दलहरू र नयाँ नेतृत्वमा अघि उम्मेदवारी भएका मान्छेहरू धेरै सचेत र धेरै चलाक हुनुपर्दछ। नत्र भने जसरी रवि लामिछानेलाई फसाइएको थियो त्यसरी फसाएर जिन्दगी, भविष्य र राजनीति अस्तित्व नै समाप्त हुन सक्छ। त्यस कारणले गर्दाखेरि पुराना दलहरू भनेको राजनीतिका खेलाडीहरू हुन् र यो सचेत हुनुपर्छ। मैले भन्नु खोजेको पुराना दलहरू सबै नराम्रो र पुरानो नेताहरू सबै नराम्रो हुन्छन् भन्ने कुरा होइन, तर पनि केही केही व्यक्तिहरू छन् पुरानो दलहरूमा जसले आफू मात्रै सत्तामा रहने र नेपाली जनतालाई दुःख दिने र नेपाली जनतालाई कहिले पनि माथि नउठ्ने दिने, उठ्नु नदिने र सधैँ थिचोमिचो राख्ने र आफू पावरमा हुने सोचका व्यक्तिहरू पुरानो दलहरूमा पनि कोही कोही छन्। त्यस कारणले गर्दा त्यस्ताहरूसँग भने असल नेताहरू, युवा नेताहरू बच्न आवश्यक छ र बचेर आफ्नो लक्ष्य, योजना र जनताप्रतिको इमान्दारीपूर्वक काम र जनताप्रतिको विश्वासमा अघि बढेर जनताले चाहेको अनुसार कामहरू, क्रियाकलापहरू गर्न आवश्यक छ। त्यसकारण सचेत र ध्यान दिनुपर्दछ कि आफूले नेपालको निम्ति के गर्ने र विदेशी शक्ति र विदेशी दलालीको इसारामा होइन, तर नेपालले चाहेको, नेपाली जनताले चाहेको र देशले खोजेको र देशले खोजेको निकास र विकास र नेपाली जनताको सुख समृद्धितर्फ अबका युवा र नेताहरूले ध्यान दिनु आवश्यक छ र पुरानै दलका नेताहरू जस्तो होइन, नत्र भने जसरी पुराना दलका नेताहरूको दुर्दशा भएको छ र जसरी उनीहरूको अस्तित्व समाप्त हुन आँटेको छ र नयाँहरूले पनि यो कुरा बुझेनन् भने उनीहरूको अस्तित्व पनि यसरी नै समाप्त हुनेछ र अब भनेको नयाँहरूले राम्रो तरिकाले हिँड्न आवश्यक छ। र त्यही रूपमा अहिले स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र बालेन शाह सामने आएका छन् र उनीहरूमाथि नेपाली जनताले विश्वास गरेका छन् र उनीहरूले देशको निकास र विकासको काममा अघि बढ्न आवश्यक छ र पुराना दलमा भएका नराम्रा व्यक्तिहरू, नेताहरूसँग पनि जोगिन धेरै आवश्यक छ।